तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे। नमस्कार, म गायक सुजन ढकाल। आज म र मेरो कथा मार्फत यहाँहरूलाई म आफ्नो केही जानकारीहरू दिन आएको छु।
भनिदिनु न।
हजुर, मेरो बाल्यकाल चाहिँ म पर्मानेन्टली फ्रम सुर्खेत है, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतदेखि। मेरो चाहिँ भनौँ न अब बाल्यकाल त्यहीँ बित्यो। मेरो जन्म त्यहीँ काठमाडौँमै भएको थियो र मेरो चाहिँ मम ड्याडको उतै अब सरकारी जागिरी, उतै गभर्मेन्टल सेक्टरमा आबद्ध हुनुहुन्छ, उतै जब भएको हुनाले गर्दा पनि हामीहरू उतै सेटल भयौँ। र मेरो चाहिँ schooling secondary level, higher level मेरो यहीँ काठमाडौँमै म अध्ययन गरेको हो। भनौँ न अब लजालु स्वभावको थिएँ, अलिकति एकान्त मन पराउने, जस अब साथीभाइहरूसँग रमाइलो गरेर बस्नुपर्ने, नर्मल्ली अब भनौँ न चाइल्डहुड त्यस्तै थियो, रमाइलो थियो।
गीत सङ्गीतमा कसरी सुरु भयो?
हजुर, गीत सङ्गीतमा मेरो सानैदेखि एउटा प्यासन पनि थियो, एउटा ड्रिम पनि थियो। गीत सङ्गीतमा म्युजिक इन्डस्ट्रीमा केही गर्छु भन्ने मेरो एउटा सोच पनि थियो सानैदेखि। किनभने अब अग्रज स्रष्टाहरू स्वर सम्राट नारायण गोपाल, स्वर्गीय अरुण थापा, दीप श्रेष्ठ दाईहरू, ओम विक्रम विष्ट दाईहरू सबै गीतहरू सुन्दै आउने क्रममा मलाई चाहिँ त्यसको भनौँ न एउटा प्रभाव पनि पर्यो, केही छाप पनि पर्यो मेरो मन मस्तिष्कमा। र चाहिँ आफूले पनि गुनगुनाउने गर्थेँ गीत सङ्गीतहरू र त्यही क्रमलाई भनौँ न फलो गर्दै मैले फाइनली मेरो डेप्थ गहिराई भन्ने एल्बम 2075 सालमा रिलिज गरेँ। कुल 6वटा गीत समावेश छ। यसमा मेरो आफ्नै स्वर शब्द सङ्गीत रहेको छ र मैले सोही एल्बमबाट भनौँ न 4वटा जति म्युजिक भिडियो पनि मैले निकालिसकेको छु, जसमा दुईवटा गीतलाई मैले आफैले निर्देशन गरेको छु र एउटा गीतमा मैले आफैले पनि खेलेको छु। हाम्रो अहिलेको चर्चित नायिका बेनिसा हमालजीसँग म आफैले पनि अभिनय गर्ने मौका पाएको छु भनौँ।
गीत सङ्गीत के औपचारिक शिक्षा हो कि आफै सिकेर मात्रै जान्नुभयो?
हजुर, अब मेरो चाहिँ मेरो आफ्नो पर्सनल मेरो केसमा कुरा गर्नुपर्दा म आफैले नै भनौँ न अब सिकेर बुझेर भनौँ न यो क्षेत्रमा आएको छु। र मेरो पहिलेदेखि पनि स्कुलिङ कलेजमा पढ्दा पनि एउटा मेरो म्युजिकल ब्यान्ड थियो, हाम्रो समूह थियो एउटा होइन, हाम्रो साङ्गीतिक समूह थियो। हामी पर्फर्म गर्थ्यौँ, एउटा चाहिँ भनौँ न सोहरू गर्थ्यौँ, इभेन्टहरू भनौँ न अब एक हिसाबले अब लर्न बाई डुइङ भने जस्तो, अब सिक्दै पढ्दै भने जस्तो कुराहरू भनौँ।
यो एकाडेमिक पढाइ र यो सङ्गीत तपाईँको एउटै हो?
होइन, मेरो बिल्कुलै फरक छ। मेरो चाहिँ मैले यो एकाडेमिक एजुकेसन अन्तर्गत यसरी म्युजिक नै पढेर कोर्स गरेर कसैलाई गुरु नै मानेर त म आएको होइन, तर चाहिँ अब सिक्दै बुझ्दै सुन्दै क्रममा अब सबैले फलो गर्दै जाने क्रममा एउटा आफ्नो अनुभव एक्सपिरियन्स पनि हुन्छ होइन।
पहिलो पर्फर्मेन्स कहाँबाट सुरु भयो? तपाईँले बाल्यकालमा तपाईँको भित्र गायकी, यो जुन सङ्गीतको प्रति लगाव छ अथवा यो भित्र जाने छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
हजुर, मेरो सानैदेखि अब त्यो सुन्ने म्युजिकहरू सुन्ने क्रम त त्यो उस्तै नै जारी नै थियो भनौँ न, एउटा त्यो क्रेज थियो म्युजिकमा के गर्छु भन्ने। र मेरो पहिलो पर्फर्मेन्स भनेको सायद सानै थिएँ होला म, त्यस्तै 10-11 वर्षको थिएँ होला। त्यो टाइममा मैले स्वर्गीय अरुण थापा गायकज्यूको गीत चाहिँ गाएको थिएँ स्टेजमा भनौँ न।
जुन बाल्यकालमा जुन प्री नर्सरी, नर्सरी, अब अहिलेको त बच्चादेखि नै विद्यालयमा सङ्गीतको शिक्षा हुन्थ्यो भने अहिले पहिला हुँदैन थियो।
हजुर।
पहिलो पर्फर्मेन्स कस्तो कहाँबाट तपाईँ सुरु गर्नुभयो?
हजुर, मेरो सानैदेखि त्यो झुकाव त थियो सङ्गीतमा होइन, त्यो रुचि अब सानैदेखि नै पलाउँदै आइरहेको थियो। मेरो स्टेज पर्फर्मेन्स मैले चाहिँ हजुरको 10-11 वर्षको थिएँ होला म। त्यो क्रममा चाहिँ एउटा कार्यक्रममा मैले चाहिँ स्वर्गीय अरुण थापा गायकको उहाँको चाहिँ जति माया लाए पनि भन्ने पर्फर्म गरेको थिएँ र राम्रो ताली पनि पाएको थिएँ। जस अझै प्रोत्साहन मिल्दै गयो भनौँ न यस्तो यस्तो कुराहरूले।
त्यसपछि चाहिँ तपाईँ?
हजुर, त्यसपछि त अब आफ्नो ब्यान्ड थियो, आफ्नो स्कुलिङ सकेर कलेज लाइफमा एउटा चाहिँ साङ्गीतिक समूह बनाइयो। अब हामी पर्फर्म गर्थ्यौँ, स्टेज पर्फर्म गर्थ्यौँ, एउटा चाहिँ क्याम्पेन चलाउँथ्यौँ भनौँ न, एउटा म्युजिक फेस्टिभल्सहरूमा सो पर्फर्म गर्थ्यौँ होइन, आफ्नो त्यही भनौँ न अब सिक्दै त्यसरी नै बुझ्दै।
पहिलो रेकर्ड भएको चाहिँ तपाईँको?
मेरो हजुर, मेरो अब अनअफिसियली चाहिँ अब धेरै यस्तो गीत गुन्जनहरू गाइयो अरू गायकहरूको, अरू स्रष्टाहरूको, तर मेरो आफ्नो पर्सनल रेकर्डिङ चाहिँ मेरो लाइफको, मेरो जीवनको पहिलो रेकर्डिङ मैले 2075 सालमा आरएनबी स्टुडियो अनामनगरमा तिमी नै तिमी भन्ने बोलको गीत मैले आफूले रेकर्ड गराएँ, जसमा स्वर शब्द सङ्गीत मेरो आफ्नै छ भने यसमा सङ्गीत संयोजक मानसी किरणजी हुनुहुन्छ। त्यही नै मेरो पहिलो अनुभव भनौँ।
अहिले पहिला पहिला जस्तो गीत सुन्ने र हेर्ने, गीत सुन्दा कस्तो फिलिङ हुन्छ, हेर्दा कस्तो हुन्छ?
हजुर, मलाई पनि अलिकति फरकै लाग्छ पहिलाको जुन गीत सङ्गीत र अहिलेकोमा। अब अहिले चाहिँ अब अलिकति भिडियोमै बढी खर्च गर्न खोज्ने होइन, एउटा चाहिँ भनौँ न अलिकति जे जस्तो गीत पनि अलिकति भनौँ न बढी खर्चै देखाएर नै त्यसलाई प्रस्तुत गर्ने, महँगो मोडल राखेर, महँगो चाहिँ भनौँ न एउटा त्यो प्रविधिहरू इक्विपमेन्टहरू युज गरेर अलिकति राम्रो देखाएर प्रस्तुत गर्न खोज्ने, त्यो सब चाहिँ चलिरहेको छ। तर चाहिँ त्यो सब कुराभन्दा पनि एउटा राम्रो शब्द छनौट, राम्रो स्वर शब्द सङ्गीत लयबद्ध ढङ्गले गरिएको सजाइएको गीत नै एउटा चाहिँ कर्णप्रिय, एउटा चाहिँ कालजयी रहन्छ जस्तो लाग्छ मलाई।
तपाईँको गीत सुनाइदिनु, नयाँ गीतहरू।
स्योर, मेरो अब अपकमिङ रिलिज हुँदैछ तिम्रो चञ्चले चुलबुले भन्ने। यो गीतमा पनि स्वर शब्द सङ्गीत मेरो आफ्नै रहेको छ, मैले आफैले कम्पोज गरेको र यसको चाहिँ सङ्गीत संयोजक हुनुहुन्छ सन्दीप कार्की भाइ। यो गीतमा मलाई चाहिँ डुइटमा साथ दिनुभएको छ स्मृति पोखरेल गायिकाजीले। अहिले हाम्रो यो गीतको छायाङ्कन लन्डनमा पनि भइरहेको छ। हुन्छ, थोरै म दुई लाइन। तिम्रो चञ्चले चुलबुले जोबनले पागल बनायो, तिम्रो मुस्कानको मिठो भाकाले होसै उडायो, भनिदेऊ न के गरौँ म, साथ देऊ या जिउँदै मरौँ म। यो टाइपको अलिकति आउँदैछ।
तपाईँको घरमा यो सङ्गीतप्रतिको झुकाव अनि सङ्गीतलाई यो पढाइ सङ्गीतमा सँगै लग्नुपर्छ भन्ने थियो कि अब सङ्गीत चाहिँ सेकेन्डरी हो, पढाइ मात्रै अगाडि हुनुपर्छ भन्ने थियो?
हजुर हजुर, मेरो घरमा अब मेरो फ्यामिली टाढा टाढासम्म पनि यो म्युजिक सेक्टरमा कोही पनि हुनुहुन्न भनौँ न, सबैजना सरकारी स्तरमै हुनुहुन्छ। र मलाई चाहिँ अब भनौँ न त्यतातिर खासै त्यति गभर्मेन्टल सेक्टरमा सरकारी स्तरमा त्यति साह्रो झुकाव रहेन पहिलेबाट। र मैले मेरो आफ्नो एउटा शैक्षिक योग्यता लिनुपर्ने मेरो एकाडेमिक क्वालिफिकेसन त मैले अवश्य पुरा गरेको छु होइन। र त्यसबाहेक चाहिँ अब म्युजिकमा चाहिँ मेरो सानैदेखि जुन झुकाव, जुन एउटा लगाव, अब यसमै केही गर्छु भन्ने एउटा सानैदेखिको प्यासन थियो, अब त्यही कुरालाई मैले फलो गर्दै आएँ। र घरमा पनि सपोर्टिभ हुनुहुन्छ, मम्मी ड्याडी सबैले एउटा चाहिँ राम्रो बेस्ट विसेस दिनुहुन्छ, शुभकामना भन्नुहुन्छ, गर अझै राम्रो छ यो क्षेत्रमा गर्दै जाऊ भन्नुहुन्छ। किनकि अब अहिले त धेरै अभिभावकहरू पनि एउटा चाहिँ भनौँ न एउटा कन्सियस भइसक्नुभयो, सचेत हुनुहुन्छ कि अब सङ्गीत क्षेत्रबाट पनि एउटा चाहिँ केही अघि बढ्न सकिन्छ, गर्न सकिन्छ भनेर। अब अहिलेको जेनेरेसनको चाहिँ भनौँ न सानो सानो भाइ बहिनीहरू पनि धेरै नै एक्टिभ हुनुहुन्छ, नयाँ नयाँ कलाकारहरू आइरहनु भएको छ थुप्रै। जस अब मलाई चाहिँ अब साथ दिनुहुन्छ भनौँ न मेरो फ्यामिलीबाट।
तपाईँको साङ्गीतिक गुरु को हो?
त्यस्तो मेरो साङ्गीतिक गुरु भनेर पर्टिकुलरली यही नै व्यक्ति भन्ने चाहिँ हुनुहुँदैन। मैले कसैबाट त्यसरी सङ्गीत त्यसरी चाहिँ ग्रहण गरेको छैन, गुरु नै मानेर त्यसरी।
अब सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, आफ्नो गीतलाई मात्रै सङ्गीत दिनुहुन्छ कि अरूको गीतलाई पनि सङ्गीत दिनुभएको छ?
हजुर हजुर हजुर, मेरो चाहिँ अहिले यो एल्बमको कामहरू भर्खर सकियो र प्लस अरू फाटोफुटो गीतहरू पनि गरिरहेको छु। अहिले चाहिँ मैले तत्कालै मेरो आफ्नै गीत सङ्गीतलाई मात्रै फलो गरिरहेको छु। अहिले त्यसरी बाहिर त अब आइरहेको छ मलाई थुप्रै, यो पनि गर्नुहोस्, यसमा पनि गराइदिनुहोस् भनेर, तर चाहिँ मैले अलिक त्यहाँतिर टाइम त्यो म्यानेजमेन्ट गर्न सकिरहेको छैन, किनभने मेरो आफ्नो एउटा चाहिँ बिजनेस, आफ्नो मेरो चाहिँ साङ्गीतिक पाटो र फेरि मेरो एउटा फ्यामिली एउटा चाहिँ छुट्टै भएको हुनाले अलिक समय दिन सकिरहेको छैन बाहिरको भनौँ न त्यो कुराहरूलाई।
यो सङ्गीत बाहेक तपाईँ केमा रुचि राख्नुहुन्छ?
सङ्गीत बाहेक मेरो रुचि भन्दाखेरि अब त्यही नै हो। अब म चाहिँ अलिकति नयाँ नयाँ ठाउँहरू भनौँ न एउटा एक्सकर्सन घुम्ने, भ्रमण गर्ने, ट्राभल गर्छु। आफ्नै नेपालको विभिन्न जिल्लाहरू अलिकति हाइकिङ ट्रेकिङहरू जानु मनपर्छ, रमाइलो रमाइलो ठाउँहरूमा, त्यही नै हो।
फ्यामिलीसँग कतिको बिताउनुहुन्छ?
फ्यामिलीसँग बिलोङ्स टु बिताउनुहुन्छ भन्नुभयो? ए, फ्यामिलीसँग हजुर म पक्कै पनि समय बिताउँछु, किनकि अब फ्यामिली जस्तो ठुलो त को नै हुन्छ र होइन। फ्यामिली कम्स फर्स्ट भन्छन्। आफ्नो परिवारलाई म टाइम दिन्छु, सक्दो समय दिन्छु। जस अब सबैबाट एउटा राम्रो सपोर्ट छ, माया छ, जस अब समय बिताउँछु भनौँ न।
म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
म चाहिँ म्यारिडै छु। मेरो चाहिँ 5 वर्षको छोरी पनि हुनुहुन्छ, अहिले उहाँ केजी क्लासमा अपग्रेड हुनुहुन्छ। सबैबाट राम्रो साथ छ।
अब तपाईँको जीवनसङ्गिनी चाहिँ ले चाहिँ यो गीत सङ्गीतलाई कतिको सपोर्ट गर्नुहुन्छ, उहाँ मन पराउनुहुन्छ हुन्न, अथवा तपाईँको त्यो चिजले उहाँ कतिको प्रभावित हुनुहुन्छ, अथवा खालि गीत सङ्गीत गीत सङ्गीत मात्रै भन्ने कस्तो हुनुहुन्छ?
हजुर, पक्कै पनि एउटा चाहिँ लाइफ पार्टनर भइसकेपछि त होइन, आफ्नो जीवनसाथीको हरेक कुराहरूमा त्यसलाई चाहिँ अब फिल्टर गरेर के सही के गलत भन्ने कुरा सरसल्लाह दिनु अवश्य पनि राम्रो कुरा हो होइन। उहाँले पनि त्यसै गरी मलाई भन्नुहुन्छ, सम्झाउनुहुन्छ, अब यसरी चल्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भनेर होइन, सिकाउनुहुन्छ। र चाहिँ यो गीत सङ्गीतको मामलामा चाहिँ उहाँले एकदमै राम्रो पोजिटिभ रेस्पोन्स दिनुहुन्छ, मलाई साथ दिनुभएको छ, अझै गर्दै जानुहोस्, एकपछि अर्को अझै राम्रो राम्रो कृतिहरू सिर्जना गर्दै जानुहोस् र प्लस तपाईँको आफ्नो मेलोडी, एउटा आफ्नो रोमान्टिक सुर बाहेक पनि अहिलेको समय सापेक्ष जुन अलिकति फास्ट ट्रेन्डिङ नम्बरहरू चलिरहेको छ, डान्सिङ नम्बरहरू, त्यसलाई पनि ध्यान दिनुहोस्, अहिलेको सङहरू पनि फलो गर्नुहोस् भन्नुहुन्छ। राम्रो गाइडेन्स गर्नुहुन्छ उहाँले पनि।
तपाईँलाई अरूको मतलब तपाईँको जुन प्रिय गायक गायिकाको कसको गीतहरू बढी गुनगुनाउनुहुन्छ?
हजुर, मलाई त एकदम, म त धेरै नै ठुलो एकदम शुभचिन्तक, एउटा डाई हार्ड फ्यान भन्नुपर्दा स्वर्गीय अरुण थापा गायकज्यूको एकदमै म गीतहरू पनि सुन्ने, गुनगुनाउने उहाँको। त्यसै गरी अब अन्य चलन चल्तीका धेरै थुप्रै साथीहरू पनि हुनुहुन्छ मेरो गीत सङ्गीत क्षेत्रमा र म चाहिँ अलिकति यो पप जनरको गीतहरू बढी प्रिफर गर्छु। त्यसैले गर्दा पप मेलोडी गीतहरू म पप सङहरू बढी रचना गर्छु, गाउँछु भनौँ न।
कोही नेपालका पप गायकहरूमध्ये कसको बढी मनपर्छ, के हुन्छ, कस्तो छ?
नेपालको पप गायक भन्नुपर्दा त मलाई अब यकिन साथ अब किटानी नै गरेर यही त म भन्न अलिकति अप्ठ्यारै भयो होइन। थुप्रै हुनुहुन्छ त्यस्तो गायकहरू, अब ओम विक्रम विष्ट दाई हुनुहुन्छ, हाम्रो नवीन भट्टराई हुनुहुन्छ, सुगम पोखरेल हुनुहुन्छ, थुप्रै म गीतहरू सुन्छु उहाँहरूको। मेरो सबैसँग राम्रो रिलेसन पनि छ यो क्षेत्रमा पहिल्यैदेखि। म चाहिँ भर्खर अहिले आए पनि यो मिडियामा मेरो पुरानो रिलेसन, आउने जाने सबै साथीभाइ भेट्ने क्रम पहिलेदेखि थियो र उहाँहरूले पनि सपोर्ट राम्रो गर्नुभएको हुन्छ। मलाई पहिलेदेखि भन्नुहुन्थ्यो कि आउनुहोस् आउनुहोस् भनेर र मेरो अलिकति त्यस्तै पारिवारिक व्यस्तताले गर्दा म अलिक ढिलो कमब्याक गरेँ। राम्रो छ सबैबाट भनौँ न।
अब गीत सङ्गीतबाट बाँच्ने दिन आएको छैन, गीत सङ्गीतबाट कमाइ भएको छैन तपाईँको?
पक्कै पनि हजुरको अब अहिले त धेरै राम्रो छ, गीत सङ्गीतबाट धेरै राम्रो गर्नुभएको छ, धेरै सर्जकहरूले, धेरै गायकहरूले चाहिँ राम्रो प्रगति गरिरहनु भएको छ। कतिपय अब चलचित्र क्षेत्रमा पार्श्व गायनमा हुनुहुन्छ, कतिपय अब आफ्नै एल्बमहरू रचना गरिरहनु भएको छ, आफ्नै सिर्जनाहरू भनौँ न अब चाहिँ पोखिरहनु भएको छ। राम्रो छ अहिले त मलाई लाग्छ अहिले चाहिँ राम्रो आम्दानीको स्रोत पनि धेरैले बनाउनु भएको छ सङ्गीत, यो सङ्गीतलाई राम्रो छ भनौँ न।
आफू तपाईँ आफैले चाहिँ
मेरो आफ्नो कुरा गर्नुपर्दा हजुर मेरो पनि सेटिस्फाई नै छु भनौँ।
यो सङ्गीत र अन्य पेसा के छ तपाईँको?
मेरो सङ्गीत बाहेक चाहिँ मेरो चाहिँ ट्राभल, टुर एन्ड ट्राभलको मेरो पेसा छ। यसमा चाहिँ मैले भनौँ न अब पहिल्यैदेखि पनि आबद्ध थिएँ, दुइटैलाई मैले ब्यालेन्समा अघि बढाइरहेको छु।
त कस्तो खालको गीतहरू रचना गर्न मन लाग्छ?
हजुर, म चाहिँ अलिकति पप जनरको गीतहरू, जस्तो पप क्षेत्रतिर मेरो सानैदेखि झुकाव भएको हुनाले म अलिकति पपतिरै नै आफूलाई बढी एउटा कम्फर्टेबल, एउटा सहजता महसुस गर्छु।
इन्स्ट्रुमेन्टहरू पनि बजाउनुहुन्छ?
हजुर, इन्स्ट्रुमेन्टमा मेरो चाहिँ प्रिय वाद्यवादक भनेको गिटार नै रहेको छ पहिल्यैबाट।
न एउटा अर्को गीत पनि गाइदिनु।
स्योर। मैले चाहिँ हजुरको यो भर्खर मात्र एउटा सुनकेसरी भन्ने बोलको गीत मेरो रिलिज भएको छ। यसमा चाहिँ मैले सुजना ढकाल भन्ने मोडल तथा नायिकालाई पनि त्यसमा अभिनय गराएको छु भनौँ न, मेरो आफ्नै डाइरेक्सन निर्देशनमा। र यसमा मलाई चाहिँ निर्देशनमा साथ दिनुभएको छ सञ्चारकर्मी मित्र माधव अधिकारीज्यूले पनि। हुन्छ, म थोरै दुई लाइन मेरो आफ्नै स्वर शब्द सङ्गीत। पाउजूको छमछम तालैमा नाच्दै, गजलु ती आँखाको तिर चलाउँदै, आउन बोलिदेऊ मनमुटु जोडिदेऊ, यसरी नतर्किदेऊ। सुनकेसरी सुनकेसरी हे हे सुनकेसरी सुनकेसरी आहा सुनकेसरी। हजुर
अब यो तपाईँ त अगाडिको नै होइन पछाडिको होइन, बिचतिरको पर्नुभयो।
हजुर हजुर
अब नयाँ नयाँ जुन फिल्डमा आउँदै हुनुहुन्छ अब अहिलेका भाइ बहिनीहरू जुन त्यो फिल्डमा आउन कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर, राम्रो प्रश्न गर्नुभयो। अब यो त्यही भन्न चाहन्छु म, अहिले त अब हजुरको अब त्यस्तो कतिपय म आफै पनि सुन्छु, अलिकति उच्छृङ्खल शब्दहरू पनि राखेर गीतहरू बनाइएको हुन्छ, अलिक भड्किलो हुन्छ शब्दहरू पनि त्यहाँ होइन। अब त्यो सबै एउटा निकाय पनि हुनुपऱ्यो, फिल्टर गर्ने एउटा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ सङ्घ संस्था। र अब आउने अब पिँढीहरूलाई अब यो सङ्गीत क्षेत्रमा त्यही भन्न चाहन्छु कि सिकेर बुझेर केही लर्न गरेर आउनुहोस् होइन। त्यत्तिकै आएर जुन एउटा हुन्छ नि एउटा रहरै रहरमा भन्नुपर्दा पनि एउटा चाहिँ केही गर्छु यसमा, यो इन्डस्ट्रीमा म टिक्छु, यसमा म निरन्तरता दिन्छु भन्ने एउटा सोच राखेर एउटा स्ट्रङ एउटा चाहिँ बोन्ड बनाएर आउनुहोस्, त्यो सोच बनाएर भन्छु।
यो सङ्गीत के रहेछ लास्टमा बुद्धार्थ तपाईँको?
सङ्गीत भन्नाले अब एउटा साधना नै हो, एउटा कला हो होइन, एउटा मनको शान्ति हो, जुन कुराले भनौँ न मानिसको जीवनको सुख दुःख हरेक तवरले दुवै क्षेत्रमा एउटा चाहिँ साथ दिने एउटा चाहिँ कला हो भनौँ न, सङ्गीत एउटा माध्यम हो।
अन्तमा के भन्नु?
अन्तमा अब भर्खर भर्खर नयाँ छु इन्डस्ट्रीमा होइन, एउटा एल्बम डेप्थ गहिराई भन्ने एल्बम पनि लिएर आएको छु। युट्युबमा गएर SUZAN सुजन ढकाल लेख्नुभयो भने मेरो सबै इन्टरभ्यू, मेरो फ्यान फलोइङ कुराहरू, मेरो चाहिँ भिडियोहरू, सबै मेरो सृजनाहरू सबै देख्न पाउनुहुन्छ। अब साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अब पक्कै पनि कमी कमजोरी अवश्य पनि हुन्छ, त्यसलाई केलाइदिनु होला होइन। अब एउटा चाहिँ थप अघि बढ्ने हौसला पनि मलाई त्यसो गर्दा हजुरहरूले मलाई थप अघि बढ्ने एउटा मोटिभेसन मिल्दछ, इन्सपिरेसन मिल्दछ। त्यही नै भन्न चाहन्छु र आगामी दिनहरूमा अझै योभन्दा अझै राम्रो राम्रो गीतहरू सृजना गर्ने मेरो जमर्को, मेरो कोसिस अवश्य रहनेछ। हस्, thank you very much, lots of love, thank you.